ए यस्तो छ बाटो कसम चाहिँ। यहाँ पुगेपछि तल पुगिन्छ एक्काचोटि। आलु बोक्ने भरिया, आलु बोक्ने भरिया, तेरा तेरा थकिया भन्ने जस्तो भने। एकजना चाहिँ रित्तो, हिजो रित्तै फर्किएको, आज पनि रित्तै फर्कियो। यो कस्तो छ, गाह्रो छ। यो खुट्टा हेर न, यहाँ म चिप्लो भएर कसम चाहिँ जिन्दगानी यस्तो छ। मान्छे यस्तो छ क्या, नाम्लो नभएर गाइज यस्तो गरी बोकिरहेछ। बाटो चाहिँ फेरि त्यसका बाजेको त लास्टै गाह्रो छ नि हो। आमामामामामामामामा राम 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 हरे राम कृष्ण जगन्नाथ ये क्या हो गया, गाम्सा नि खोल गया भने जस्तै कि। यहाँ चाहिँ त्यति पानी आएको छैन रहेछ फेरि। यो बाटो त यस्तो छ। हाम्रो दाई हो यो चाहिँ। दाईलाई आज हिजो म आएको, आज चाहिँ दाईलाई लिएर आएको तेस्का बाजेका आलु बोकाउनु होइन। आलु बोक्न सक्दिनँ भनेर यत्रो बोरामा दिएको मैले, त्यही पनि धेर भयो भनेर यहाँ भरिरहेछ। यस्तो छ क्या यो कन्जुस। यो मम्मी चाहिँ दौडेको न अगाडि अगाडि ऊ तेस्का बाजेको त अहिले चाहिँ जम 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 भनेर। यो चाहिँ सिरिम्पुको खोला है गाइज, माथि कालिचोकबाट आएको यो खोला चाहिँ तल गएर तेस्का बाजेको यो तामाकोसी भन्नेमा पुर्याउँछ होइन, दलखा चरीकोट सिँगाडी हुँदै हुँदै जान्छ तल। यो ठुलो छ यो खोला पुग्ने। लडेको हेर न, लडेको यो बोक्नु नसकेको मान्छे किन आएको होला यार। हामी त यत्रो भारी बोकेर आउँदैछ, के हो? ओ दाजु, दाजु यस्तो त भएन नि, तेस्का बाजेको त। आमामा चिप्लो चाहिँ चिप्लो रहेछ, त्यही भएर लडेको रहेछ कि क्या हो अघि। गाइज म पनि लड्छु भनेर मैले आमा यसरी हिँडिरहेको छु क्या। के गर्नु गाइज, अलिअलि दुःख गर्नै पर्यो। आलु पाइँदैन, आलु कोहेर आफ्नो आलु कोहेर यहाँ यस्तो गरी बोक्नु परिरहेछ। मकै ल्याएर साटेर तेस्का बाजेको त केही पनि सुख छैन यो संसारमा। आमा बल्ल बल्ल यो पुल कटियो, अझै जानुपर्छ 10-12 किलोमिटर तल। यहाँको खोला फेरि आमामा बगेर यस्तो छ बाटो। यो चाहिँ सिरिम्पुको भन्छ हामीले चाहिँ हाम्रो गाउँतिर होइन। गाह्रो छ। दुईजना त ऊ दौडिरहेछ, के भन्नु अब यिनीहरूलाई मैले। पानी त्यस्तै परिरहेछ, के भन्नु गाइज। हाम्रो चाहिँ यहाँ बेहाल छ फेरि, के गर्नु जिन्दगीमा कहिले घाम कहिले पानी हुँदो रहेछ यो जिन्दगीमा पनि। के हो यस्तो यार, आम्मामा थाक्यो नि हो यति आलु बोक्दा बोक्दा। ओ हाम्रो दाइ देख्नुहुन्छ गाइज, लास्टै ठक्यार क्या फेरि यो ठक्यार। आलु कहाँ छ? अब त छैन त।
अहिले त भिजेको न अहिले पछि।
यसलाई पनि अहिले ऊ यता आलु 13 पाती 14 पाती झन्डाले 10 धार्नी 12 धार्नी जति छ आलु। कसम से गाइज यो खोलाबाट फस्यो भने चाहिँ तल यस्तो पहिरो गइरहेछ कि। यो चाहिँ हाम्रो यो सुकेको खोला भन्छ यसको चाहिँ नाम चाहिँ खासमा होइन। हेर्नु न ऊ यतातिर यस्तो बाटोमा जानुपर्छ क्या यी जम्मीको किरा न अर्का हो क्या यो। यस्तो बाटो हेर्नु न बाटो। मम्मी त ऊ लडेर ऊ चिरी हाँसिरहेछ तल, खुब म त तरे भन्दै हुनुहुन्छ होला। यस्तो छ खोला, यस्तो खोलामा तौडिनुपर्छ। के गर्नु गाइज, हिँड्नुपर्छ, अलिअलि दुःख भइहाल्छ भनेपछि। यो चाहिँ सुकेको खोला भन्छ हाम्रो, तर हिउँदो बर्खामा चाहिँ सुकेको भन्दा बेसी भइरहेछ।
के गर्नु, जिन्दगानी यस्तै हो भाइ। कस्तो चिसो पानी हो है। र मम्मी चाहिँ आज केही नलिएर यो त्यसका बाजेको खोला हेर्नु न, खोला माथि डाँडाबाट खोजेर लास्टै मम्मी चाहिँ रित्तै हिँडिरहेछ आज। के गर्नु, खोला नाला पाखा पखेरो डुलेर हुर्केको मान्छे हो, आज त रित्तै के गर्नु। पानी भनेपछि कसम से यस्तो चिसो कि एकजनालाई जुगाले टोकेर हेर्नु न, खोइ जुगा देखाउनु हो, जुगा सानो जुगा हाम्रो भयो आमा।
त्यहाँ सानो
अब अहिले त यसरी हिँड्नु न, अहिले बोकाउनु लगाउँछु मैले आलु। हाम्रो चाहिँ आलु गाई छैन, त्यो सानो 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 पुतली जस्तो हुन्छ, त्यसले खाएर एउटै केही छैन क्या। त्यही भएर आज हिजो नै आएको, हिजो चाहिँ म चाहिँ गएँ घर, अनि मम्मीले आउनु भनेर चाहिँ आज आएको कि। त्यसका बाजेको त पानी आएर जुगाले टोकेर केही छैन, हालत त्यस्तो भएको छ। नाम्लो नलिकन आएछ, त्यही पनि हेर्नु न मम्मीको बर्कोले बोकिरहेको छ भार। के गर्नु बुबु खाँदा यो खाँदा इचिनिस दुरा मजाले
पानी त अलिअलि नानीहरू दामी।
यस्तो क्या यी के गर्नु, जिन्दगानी बोक्नुपर्छ। गाउँघरको जिन्दगी हजुर यस्तै हुन्छ। अब सहरतिर यसो भएको भए पो ल है, यति भारी भए पनि यसो गाडी बुक गरेर या मोटर बाइक बुक गरेर सुइमा कुदेर रुम पुगिन्छ। गाउँघरको बाटो हजुर हेर्नुहोस् न, यी त्यस्तो हो। हाम्रो यता दाइ चाहिँ पुरा यति बोकेर उह उह गरिरहेछ। ऊ त्यहाँबाट बोक्छ अहिले आलु, आलु बोक्नुपर्छ होइन। यो चाहिँ हाम्रो सिरिमपुकुको, सिरिमपुकु भन्छ क्या गाइज, हो त्यसको पुल हो क्या त्यो, चिन्नुहुन्छ? योले पोल्यो भने चाहिँ कसम से त्यसका बाउको बिहे देखिन्छ फेरि लास्टै। सिस्नु सिस्नु हो यो चाहिँ है, सिन चाहिँ थाहा होला हुँदै तपाईँहरूलाई थाहा होला। हामी चाहिँ टक्कै प्रवेश गरेको हो। मौसम पनि हेर्नु गाइस त्यस्तो भइरहेछ। यहाँ पनि एउटा खोला त कति हो कति हो देख्न सक्नुहुन्छ यी। हाम्रो चाहिँ लास्टै हो कि फेरि। हाम्रो मम्मी चाहिँ के को सल्लाह चलिरहेछ यहाँ, हिँडौँ हिँडौँ, पानी पर्छ अहिले छुट्टै।
आलु सबै भिजिसक्यो।
भिजे त के गर्नु, अघि उघ्रेको बेला चाहिँ पानी नआएको बेला चाहिँ मस्त मासु भात बियर खाएर बस्यो। अब त्यसोको पोलि चाहिँ हामीले भोग्दैछौँ गाइस यी यस्तो।
यो त मम्मीलाई भन्नुपर्छ त्यो चाहिँ।
ए मम्मीलाई कति भन्नु, हिजोदेखि खाएर खाएर यतै बसिरह हो, के गर्नु।
म मासु छोराहरूलाई लाग्यो।
मम्मी रक्सी खाएर लागेर हामीलाई पो नखाएको मान्छेहरूलाई पो लागेर यता र उता भइरहेछ यार। गाह्रो छ।
आएन।
हाम्रो निको सरले चाहिँ भिडियो बनाएर पठाउनु भनेर थियो कि, त्यही भएर बनाएको गाइज। मेरो चाहिँ राघव वाइटी हो, यसो मन पऱ्यो भने चाहिँ सब्सक्राइब अनि लाइक कमेन्ट गर्नु होला। त्यसका बाजेको त होइन, हामी चाहिँ पब्जी प्लेयर हो फेरि, पब्जी प्लेयर।
हो त मम्मीले
त्यसका बाजेको गुडुङडुङ कुदाइन्छ, AK-47 कुदाएर एनिमीलाई ढ्याङ्की ढ्याङ कुट्नुलाई होइन। यस्तै हो, वन हो। लास्टै माथितिर जानुपर्छ, माथि कालिन्चोक मुनि पुग्नुपर्छ आलु लिनुको लागि पनि। है 15-16 किलोमिटर जति कुदेर आउनुपर्छ। त्यस्तै जानु पनि त्यति नै हो, 15-16 किलोमिटर नै हो। अनि दाइले चाहिँ होइन भाउजूलाई छोडी छोडी आज भाइको आलु लिनु जाउँ कि भनेर आएको हो कि। अहिले भाउजूले के गर्छ पनि थाहा छैन, भाउजू पनि आउनु भन्दै हुनुहुन्थ्यो, दाइले लिएर आउनु भएन छ। त्यसका बाजेको किन लिएर आउनु भने त्यो खुट्टा दुख्छ अरे क्या, खुट्टा दुखाउनु पो पर्छ त नि हो। अब यस्तो बानी हुन्छ, भोलि पर्सि यता गरी खाने हो। अब भोलि भाउजू पनि होइन, भाउजू पनि त तेस्का बाजेको त्यो माथि पर्सि जान्छ अरे 13 गते। धेरै मिस गरिरहेको छु भाउजूलाई पनि है। दाइलाई त सधैँ भेटिरहेको छु, अब त्यसलाई त मिस नगर्ने कुरै भएन फेरि होइन। Always miss my brother and तेस्का बाजेका त भाउजूलाई पनि धेरै धेरै मिस गरिरहेको छु। पर्सि जाँदै हुनुहुन्छ, शुभ यात्रा भनिदिनुहुन्छ यो भिडियो मार्फत हेर्नुहुन्छ होला जस्तो लागिरहेछ मलाई होइन।
पुऱ्याउनु पनि जाने होइन।
पुर्याउनु पनि जान्छु, तर पुर्याउनुको भिडियो पनि बनाउँछु तपाईँहरूलाई देखाउनुको लागि। हाम्रो भाउजू कस्तो हुनुहुन्छ भने एकदम ब्युटिफुल हुनुहुन्छ होइन। हेर्नुहोस् गाइस, त्यो घर छाप्ने कमेरो भने चाहिँ कि हाम्रो चाहिँ कमेरो भनिन्छ होइन। यहाँ लिनु आउनुपर्छ तल, घरदेखि तल है। बाटो छ फेरि यस्तो कसम चाहिँ मलाई नै अचम्म लाग्छ। पहिला धेरै राम्रो थियो बाटो, यो बाटो होइन। अझ अब चाहिँ भोलि चाहिँ असारको बेलामा है कमेरो खनिरहेछ, दसैँ तिहार आइरहेछ, छाप्नुलाई घर छाप्नुलाई यसो खनेको कि यहाँ त पहिरो पो गएछ तेस्का बाजेको हेर्नु न। ए के गर्नु त नि, यस्तै हो गाउँलेको जिन्दगी। हेर्नुहोस् यस्तै हो, कहिले पिर कहिले दुःख कहिले उकालो कहिले ओह्रालो गर्नैपर्छ, सुख कहिले दुःख पोखेर आउनुपर्छ, त्यही पनि हो। तर गाउँमै बस्नु छुट्टै रमाइलो हो क्या फेरि। हावा पनि फ्रेस पाइन्छ, चिसो हावा चिसो पानी है, डाँडा काँडा सबै हरियाली देखिन्छ। हेर्नु बादल पनि खतरा परिरहेछ, पानी हल्का परिरहेछ।
बिहान बिहान
बिहान बिहान देख्यो भने चिसो हिमालको हावा खाइन्छ, तर अहिले चाहिँ कुहिरोले ढाकेको छ हिमाल। तपाईँहरूलाई अलि देखाउन अलिक सकिँदैन होइन। कुहिरो हटेको दिन चाहिँ यसो एउटा भिडियो बनाएर निको खामलाई पठाइदिन्छु, उही मार्फत तपाईँहरूलाई देखाउनुहुन्छ होइन। यस्तो छ बाटो, जुगाले टोकेर तेस्का बाजेको त्यो हैरानै बनाएछ। दसैँको चहलपहल कस्तो चलिरहेछ तपाईँहरूको गाउँतिर। यहाँ जब यो भिडियोले जति मान्छे तपाईँहरूले हेर्नुहुन्छ नि त्यति मान्छेहरूको लागि दसैँको शुभकामना एडभान्समै हो कि।
एडभान्समै होइन।
अब दसैँ तिहार आउनलाई अझै 5 दिन छ होइन, पहिले नै एडभान्समा भनिदिएको होइन। तैपनि तपाईँहरूको गाउँमा पिङ हालिसक्यो होला, अब पर्सि फुलपाती रागा ढाल्नुहुन्छ होला, खसी ढाल्नुहुन्छ होला होइन।
हाम्रो गाउँमा त हाल्नै बाँकी छ।
हाम्रो गाउँमा चाहिँ केही गरेको छैन गाइस, न बाख्रा न खसी ल्याएको छ, न भैँसी ल्याएको छ, न पिङ हालेको छ। केटाहरूको यस्तो तनाव छ कि सबै विदेशतिर पैसा कमाउनुको लागि
हामी मात्रै बेरोजगारी।
गर्नै पर्छ। हामी मात्र बेरोजगारी है, के गर्नु, यस्तो चलिरहेछ। त्यसका साथै साथै हामी त अस्ति भर्खरै के गर्नु, अब गोरु जोत्नुपर्छ। गाउँघरको त तपाईँहरूलाई थाहा हुँदै हुँदै छँदैछ होइन, गाउँघरमा के गर्नुपर्छ कस्तो गर्नुपर्छ सबै थाहा हुँदै हो। अस्ति भर्खरै जौँ छरेर तलतिर झारियो। अब यो दसैँभन्दा अलि पछाडि 16 गते त विजय दशमी हो, 17-18 चाहिँ गहुँ छर्नुपर्छ होइन। के गर्नु, यस्तै हो, हल्का फुल्का रमाइलो गरिन्छ। त्यही तपाईँहरूको मायाले के गर्नु, यसो माया गरिदिनु होला। यो बग्ला पनि मन पर्यो भने निको खाम सब्सक्राइब अनि लाइक अनि कमेन्ट पनि गरिदिनु होला होइन। साथसाथै हाम्रो राघव वाइटीलाई पनि गरिदिनु होला। म चाहिँ रेकर्ड गरेको चाहिँ राघव वाइटी हो। पब्जी खेलिन्छ, त्यसका बाद चाहिँ दनादन दन्काइन्छ, तँलाई माया कसैले गर्दैन। लाग्दैछ मलाई पनि तपाईँहरूले माया गर्नुहुन्छ भनेर। हाम्रो चुपलाक भन्ने भाइ चाहिँ यता हुनुहुन्छ, दाई भाइ पो भनेछु सरी, हाम्रो दाई चुपलाक। हाम्रो निको खाम सरले लास्टै हँसाउनुहुन्छ होइन। यस्तो बढियो देख्न सक्नुहुन्छ। पानीको ट्याङ्की हामी चाहिँ यस्तो यस्तो बनाउँछ, यहाँबाट पानी पास गरेर होइन।
यो पानी जति बगिरहेछ नि तपाईँको प्योर के मनबाट फुटेको पानी हो क्या यो। यो पानी सबै मनबाट फुटेको पानी हो यो माथि होइन। लास्टै चिसो क्या, तल काठमाडौँतिर फ्रिजमा राखेको पानीभन्दा यो पानी चिसो छ तपाईँको, लास्टै चिसो छ क्या यो पानी। त्यही भएर हाम्रो आकाश पनि आज बादल लागेर कति राम्रो देखिरहेछ होइन। हाम्रो दाई र आफ्नो मम्मी, निको कामको चाहिँ सासू, उहाँ चाहिँ फेरि हामी माथिबाट आएको, उयो घरबाट आएको, त्यसका बाजेको अहिलेसम्म यहाँ आइपुग्यो, आधी बाटो पनि भएको छैन। लागिरहेछ तपाईँहरूले पनि माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भनेर। र यत्तिकैमा म यो ब्लग चाहिँ समाप्त गर्न चाहन्छु। यति मन पऱ्यो भने लाइक गर्नु, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहुन्छ भनेर मलाई आशा छ। अनि साथसाथै राघव वाइटीलाई पनि सब्सक्राइब गर्नु होला, माया दिनु होला। ऊ चाहिँ पब्जी खेल्छ है, त्यही भएर ल यति नै हो गाइज, भोलि पर्सि भेटौँला। See you, tata, bye bye.